स्टार खेलाडीले भरिएको अमेरिकी क्लब इन्टर मियामी लगातार पाँचौं खेलमा जितविहीन बनेको छ। एमएलएस फुटबल अन्तर्गत आइतबार बिहान भएको सिजनको 21औं खेलमा मियामी आफ्नै घरेलु मैदानमा पाहुना टोली टोरन्टो एफसीसँग 2-1ले पराजित भएको हो। यो हार मियामीका लागि पछिल्ला 5 खेलमा चौथो हार हो। साथै मियामीले सबैखाले प्रतियोगितामा गरेर पछिल्ला 5 खेलमा एक खेल पनि जित्न सकेको छैन। अन्तिम पटक जितेको खेल अगस्त 6मा लिग्स कपको समूह चरणको पहिलो खेलमा सान लुइस विरुद्ध थियो। सो खेल आफ्नो घरमा 4-2ले जिते यता मियामीले दोस्रो खेलमा लिग्स कपमै मोन्टेरीसँग 2-1ले हार्दा तेस्रो खेलमा लियोनसँग पनि 3-2ले हार्दै प्रतियोगिताबाटै आउट भएको थियो। त्यसपछि घरेलु लिगमै नासभिलसँग 4-1को फराकिलो हार भोग्दा अर्को खेलमा फिलाडेल्फियासँग 2-2को बराबरी खेलेको थियो। सो खेलपछि आज घरेलु लिगमा फेरि टोरन्टोसँग 2-1ले पराजित भएको हो। Lionel Messi, Luis Suarez, Rodrigo De Paul, Casemiro जस्ता स्टार खेलाडीले भरिएको मियामीका लागि यो निकै खराब हार हो। 5 खेलमा 4 हार र 1 बराबरीले मियामीको सिजनलाई थप कठिन बनाउँदै लगेको छ र यसले स्टार खेलाडी साथै प्रशिक्षकमाथि दबाब बढाएको छ। आइतबार बिहान मियामीको घरेलु मैदान नु रङ्गशालामा भएको खेल पुरै मियामीको पकडमा थियो, तर नतिजा आफ्नो पक्षमा आएन। टोरन्टोले मात्रै 3 मिनेटमा 2 गोल गरेर खेलको कहानी नै बदलिदियो। 59औं मिनेटमा जोस सार्जेन्टले पहिलो गोल गर्दा 62औं मिनेटमा डेरिकले दोस्रो गोल थपेर मियामीलाई ठूलो धक्का दिएका थिए। 2 गोल खाएको मियामीका लागि 82औं मिनेटमा कप्तान लियोनल मेस्सीले गोल फर्काए पनि त्यसले हार पछ्याउन सकेन। अब लिगमा 21 खेल सकिँदा मियामी मात्रै 39 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। समान खेलपछि नासभिलले 47 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। आज मियामीलाई हराउने टोरन्टो 24 अङ्कका साथ 10औं स्थानमा रहेको छ।